यस्तो हामी चाहिँ अब बाइकमा चल्दिँदैछौँ हाम्रो केटाहरू। बाटो फेरि आम्मा।
तान्दैन क्यारे यार, तिनजना
Hey guys, welcome back to my new video. अनि यो चाहिँ हामी टक्कसँगले अब बेहुला बेहुलीहरू आएपछि हामीले त्यहाँनिर अब यसो सगुनको भयो, यताउति टिका लाउने भित्री आउनेदेखि लिएर त्यो अब हिजो खोइ के रतौली त होइन, त्यो खोइ के खोज्ने थियो नि त्यो सिक्का, हो त्यो पनि खेल्नु भएन। अनि आज चाहिँ के हुँदो रहेछ भने भर्खर भर्खरै उठेको, धेरै भएको छैन, टिका पनि लगाइदिनु भएको छ मलाई पाजुले, अनि पैसा पनि दिइसक्नु भइसक्यो। अनि आज चाहिँ के हुँदो रहेछ भने चिनाउनु हुँदो रहेछ क्या। जस्तो कि अब माइजू त नयाँ हो नि त, माइजू त नयाँ हो, अनि उहाँहरूले चाहिँ अब सगुन दिँदै यो यस्तो यो यस्तो, यो मेरो भतिज, यो मेरो भाइ, यो मेरो काका भन्दै चिनाउनु हुँदो रहेछ क्या। अनि अहिलेसम्म चाहिँ खाना खाएको छैन, त्यहाँनिर हुँदैछ क्या। अनि यस्तो यस्तो हुँदो रहेछ, कुरै छोडिदिनु क्या, टिका लाउने, अन्डा दिने, टोपी दिने, के के हो के के हो। अनि भर्खर उठेको त्यही हो। अनि अहिलेसम्म केही खाएको छैन। अनि अब चाहिँ हामी यहाँ भ्लगको स्टार्टिङ गर्छौँ, किनभने अब यहाँनिर हुँदैछ क्या, अब के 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 रित हुन्छ भनेर म देखाउँछु भनेर भनेको थिएँ नि त। अनि त्यही देखाउनको लागि भए पनि मैले अहिले त्यता चाहिँ ओभर धेरै आवाज छ नि त, त्यही भएर शान्तमा आएर खिचिरहेको छु। यस्तो छ यहाँनिर शान्तमा आएर खिचिरहेको छु क्या। बिहे घर चाहिँ यतातिर छ, यहाँनिर छ। अब चाहिँ के के हुन्छ, कसो कसो हुन्छ म देखाउँछु। त्यो मैले भनिहालेँ अघि नै, त्यो चिनाउँदो रहेछन् क्या, अब यो मेरो काका यताउति यो त्यो भनेर चिनाउँदो रहेछन्। अनि त्यस पछाडि चाहिँ आफ्नो पर्ने बहिनीहरूले चाहिँ एउटा राँगा राख्दो रहेछन् क्या। अनि त्यो राँगा राखेपछि त्यो राँगालाई हेरेर कति पैसा हो त यसको मूल्य भनेर पैसा दिनु पर्दो रहेछ क्या, उनीहरूलाई घाटा नहुने पाराले क्या, त्यस्तो गर्नु पर्दो रहेछ। त्यो चाहिँ अब म त्यो राँगा देखाउने नै छु। अनि टिका लगाएको भर्खरै मैले भनिहालेँ, मान्छेहरू पनि त्यहाँनिर छप्प छन्, एकदम धेरै आवाज अलिकति धेरै नै होला, त्यो चाहिँ इग्नोर गरिदिनु होला। सकेसम्म सबै थोक समेट्न खोजिरहेको छु र गर्छु पनि है। हाम्रो नेवारहरूको चाहिँ यस्तै हुन्छ, यसरी नै हुँदो रहेछ। फर्स्ट टाइम मैले यस्तो देखेँ यो पाहाडमा, अब हुन्छ नि मधेसतिर त यस्तो त के बाहुन पढाउँछन् यताउति गर्छन्, यहाँ त बाहुन पनि पढाउँदैनन् क्या, मैले देखेकै छुइनँ बाहुन पढाएको। ल है त त्यहीँ गएर हेरौँ है त अब के हुन्छ कसो हुन्छ है त। यो भनेको चाहिँ माइत राखेको अरे, उहाँ पनि छ, अब खै कति पैसा दिनुपर्छ अरे, यस्तो यस्तो छ। यो राँगा र यो खसी राखेको अरे क्या माइत चाहिँ। अहिले चाहिँ त्यो रित सक्यो होइन, कति पैसा दिए थाहा भएन क्या, खोइ यता म दिएँ, खोइ त्यहाँ यताउता दाम्रो साम्रो फुकालेर लगिसकेँ। अनि अहिले चाहिँ त्यहाँनिर जुन सामानहरू थियो नि राखेको, त्यो बियरहरू भयो के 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 बाँड्दै हुन्छ क्या, यहाँ सबैजना खाँदै हुन्छ। हामीले चाहिँ भर्खरै खाना खाएर बसी, भर्खर खाना खायौँ होइन त, अनि त्यही भएर हामीले चाहिँ केही खाएनौँ। अब चाहिँ हामी होइन यहाँदेखि माने भन्ज्याङ माथि बजार घुम्न जान लागेको छौँ बाइकमा। हामीलाई बाइक नलैजा नलैजा भनेर भन्दै थियो क्या भनेर, तर हामी चाहिँ बाइक लिएर हिँडिसकेको, फुत्लुक्क हिँडिसक्यौँ है।
आउतिर
तिनजना अट्नु पर्ने चाहिँ यस्तो सिटमा यार,
अहिले देख्यो भने फेरि त्यसले यसो ढोक्नु या त्यही पनि यसो ल
ढोकुमै ढोकुमा तितेपातीहरू बोक्नुपर्छ होला हौ। तितेपाती जाउँ। यस्तो हामी चाहिँ अब बाइकमा चल्दिँदैछौँ हाम्रो केटाहरू। बाटो फेरि आम्मा
तान्दैन क्यारे यार, तिनजना त तान्दैन क्यारे, थाहा भइसक्यो मैले।
तिनजना तान्न त अनि हिजो केटाहरू तिनजनै गएको थियो त यता।
हो र, यही बाइकमा र
अँ
खै बाइक नै तान्दैन जस्तो छ, यो तानेन यार,
एकछिन एकछिन झर्नु त अलिक माथि अनि तिनीहरू त स्पिडमा जाँदा त तानिरहेको थियो क्या।
के भएर तान्नु तान्नु बाइकले यार, एक्लैलाई चाहिँ तान्छ ऊ, तान्यो यार एक्लैलाई त।
अनि हिजो अघि हिजो अस्ति गएको थियो क्या यता बेलुका।
परेका
र यस्तोमा बाटो सिकाउनु फेरि कम त मलाई उयो हुन्छ चलाउनुलाई। उताको त खोज्दै जस्तो पनि लाग्दैन क्या यो कति बाटो यता पाहाडको बाटो चलाउनुलाई।
टरेको अप्ठ्यारो पाराले बसिरहेको छ राजा। ल है त अब हामी त्यहाँ पुगिसकेर भ्लग गर्छौँ। अहिले अब धेरै अप्ठ्यारो भयो, समात्नु पनि पर्ने हुन्छ, फेरि गाह्रो पर्न सक्छ हामीलाई। केटाले रन्काउनु त रन्काउँदैछ, बाइक नै उकालोमा गाह्रो जस्तो कुरा भयो।
साह्रो हेर्दै थियो कता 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 हेर्दै
पाजुले साधन पाजुले
हल्लिँदै थियो त अस्ति।
आज चाहिँ खाल्टो रहेछ यार यहाँ त। ए टरेका आम्मो, म त यस्तो ओह्रालो छु यहाँ। एट दामी दामी दामी, यहाँ पनि गाह्रो छ र हो, लड्न पनि ओइ
चेन्ज गर्ने हो है।
यस्तै त होला नि पाजु, उत्रेको उत्रेको गर्नु पर्यो भने त गाह्रो परिहाल्यो नि यार। चलको
ए ट्र्याक्टर आयो भने अनि त्यसमा बस्नु, अनि त्यसमा केटाहरूलाई दिइहाल्नु न।
उत्रिएको छ।
यस्तो उकालो छ क्या, त्यही भएर गाह्रो भएको। ओह्रालो भएको भए त निसालीले मजाले सकिहाल्थ्यो। अनि हामीसँग चाहिँ निसालीको फोन छ, यो चाहिँ आइफोन 12 है, आइफोन 12 यो चाहिँ यसको।
सर्टकट त बाँधिए रहेछ।
अहिले चाहिँ हामी माने भन्ज्याङ बजारतिर आइसकेको छौँ। हामी चाहिँ तिनजना आएको थियौँ, अगाडि यहाँ पुलिस चौकी छ अरे क्या, यहाँनिर हल्का स्ट्रिक्ट गर्छ अरे। हामी तिनजना आएको थियौँ नि त, त्यही भएर निसाल चाहिँ अगाडि गयो। अनि पाजु र म चाहिँ यहाँ हिँड्दै हिँड्दै आइरहेको छौँ। अनि यहाँ तलतिर एउटा त्यो उयो क्या के पो अरे ढुङ्गाको सर्प बनाएको रहेछ क्या, पेन्टिङ गरेको रहेछ।
ढुङ्गामा पेन्टिङ गरेको
त्यो चाहिँ मैले देखाउनु पाइनँ, एकछिनमा देखाउँला, किनभने अब यहीँनिर छ रहेछ होइन, यहाँ रोकेको थियो क्या त्यत्रो हिँड्नुभन्दा बरु भनेर। अनि अब यहीँनिर अरे माने भन्ज्याङ बजार चाहिँ अहिलेसम्म आएको छैन यार। सानोमा त आयो होला है, सानोमा त अब मतलब हामी त बसेको नि त 4-5 वर्ष कति यस्तो रहेछ।
कस्तो घाँटी खसखस हुन थाल्यो नि
सुन्तलाहरू खाएर खोइ त निकाल्नु न सुन्तला खाइदिनु।
के खान्छ माथि आउँदा निसासँग
यत्रो सुन्तला छ पाँचसँग यार, यत्रो सुन्तला छ। त्यो तल्लो बोटको टिप्नु भएको रहेछ।
झन्डै मारेको।
अरू त सानो सानो थियो नि त यतापट्टिको, ठुलो यत्रो छ क्या आम्मा, यहाँबाट त सानो देखिन्छ, यत्रो ठुलो छ। तल्लो बोटको चाहिँ टिभी पठाउनु भएको रहेछ क्या। अनि हेर त अहिले हामी त्यो बाइकदेखि उत्रेर क्या गलिराख्यौँ, यत्तिकै यति हिँड्दा पनि गलिसक्यौँ क्या। हिँड्दै हिँड्दै आएको भए त हामी त गाँड फट्ने रहेछ त पाजु। राम मेन्टेनेन्स रहेछ अरे त्यतिर। ए यो बनाउँदो रहेछ हौ त्यहाँनिर, यो बनाउँदो रहेछ क्या।
ए खिर्कीलाई चरा जानुपर्छ बजार।
ए माने मेन बजार चाहिँ यो होइन, तर माने भन्ज्याङ पर्छ यो चाहिँ।
अँ यहाँ माथि छ। अँ
ए भनेपछि यहाँदेखि चाहिँ माने भन्ज्याङ पर्दो रहेछ कि यहाँदेखि चाहिँ, तर मेन भने चाहिँ यहाँनिर रहेछ।
हुलाक कोही त हुलाक भनेको उयो ऊ त घर परको हुलाक चिटी सिटी
कुन चाहिँ? ए यो यहाँनिरको। ए यहाँनिर चाहिँ हामीले चिठी दिएर अनि उनीहरूले लगिदिन्छ।
ड्रइङ आर्ट
ए यस्तो यस्तो पनि रहेछ, बवाल रहेछ। त्यहाँमा खियामा ड्रइङ बवाल बनाएको रहेछ यार। त्यहाँ पनि पक्कै पिक्चर बनाउनलाई त्यहाँ काम चल्दै रहेछ। अब चाहिँ ठुलो सुन्तला यहाँ बाँडफाँड हुँदैछ है, कस्तो छ चाख्दिउँ न। यत्रो यत्रो छ यार यो त, कसम भनेको है, सबै यत्रो छ।
ठ्याक्कै दसैँ रहेछ।
कत्रो छ त?
जाउँ जाउँ माथि माथि त होला नि अब उयो माथि
काला राख्यो बाइकको।
उता अगाडि ग्यारेजको छेउमा।
ए ठुलो घर अगाडि, ठुलो घर अगाडि राख्छ नि।
माने भन्ज्याङ यहाँदेखि चाहिँ भन्छ माने भन्ज्याङ, हाम्रो माने भन्ज्याङ बजार, हाम्रो त नभनौँ।
तेरो कालकालै अस्ति बिहेमा जानु भएन अग्लो अग्लो।
यही हो सुन्तला खाइँदैछ। यस्तो ठाउँमा आएर सुन्तला खानुको पनि एउटा रमाइलो हुन्छ क्या।
अहिले गाडीको त विश्वास थियो मिलाइदिँदैछ नि बाइक त्यही थियो भने
हाम्रो तलतिर त घाम लागिरहेको छ, यतातिर त घाम लागेको रहेछ क्या। अब चाहिँ हामी यहाँदेखि अब माथि जाँदै चढ्छौँ।
लुगादेखि लिएर
त्यो राम्रो सिन रहेछ भने खिच्छु बाटोमा हिँड्दाखेरि, नत्र एकचोटि माने भन्ज्याङ मेन बजारै गएर भेट्नुपर्ने हुन्छ हामीले त।
पेट्रोल सेट्रोल यहाँ पेट्रोल
अहिले चाहिँ हामी माने भन्ज्याङ बजारमा आइसकेको छौँ, तर बजारै लागेको रहेछ यार।
औँसी पूर्णिमा लाग्छ क्या यहाँ।
कस्तो औँसी पुर्ने भनेको चाहिँ
वर्षमा एकचोटि
होइन महिनामा दुईचोटि होला
कस्तो त नि आमा, महिनामा दुईचोटि मात्रै।
औँसी पूर्णिमा।
यहाँ चाहिँ के लाग्छ आलु चप सालु चप बेच्नलाई
अब के के हुन्छ मलाई त्यस्तो एक्ज्याक्ट
यस्तो यहाँनिर के मान्छे बसोबासै छैन, कसरी त्यो भयङ्कर बिक्री हुन्छ होला र यार।
हुन्छ नि।
अब तल अलिकति मान्छे छ, यहाँ यतातिर त छैनन्।
अरू अरू हुन्छ नि त नि मान्छे हुन्छ अब यतैको हुन्छन्, यी यता पारीको आउँछन्, यो सबै बजार ऊ तल उँधो हाम्रो घरदेखि पनि अझै तल तलको कहाँ कहाँबाट आउँछ नि त नि यहाँ भनेको।
यहाँ चाहिँ बजार राख्छन्। ए म त बजारमा हुन्छ होला सोचिरहेको थिएँ यार, यो त केही न केही खोइ त
अस्ति भएको थिएन बजार।
हामी आउँदा बाइकबाट आउँदाखेरि त्यो दिन चाहिँ थियो
केही छैन। ए महिनामा एक दुईचोटि मात्रै बजार हुँदो रहेछ है।
यो घर आइपुग्ने दिन 25 गते औँसी थियो क्या त्यतिखेर।
औँसी र पूर्णेको दिन मात्रै हुन्छ।
अँ
ए त्यस्तो चाहिँ हो, यस्तो रहेछ यहाँनिर चाहिँ माने भन्ज्याङ।
यहाँ राजमार्ग त्यति छोड्दैछ अहिले त के अरे भुइँसी, यो भुइँसीहरू काठहरू क्या, भुइँसी त ब्याउने भुइँसीहरू त्यस्तो त्यस्तो क्या
किन? ए यहाँनिर चाहिँ के राख्छ बाजु यहाँनिर?
सबै सामानहरू अब के के हुन्छ जे पनि सामानहरू अब यहाँ अब के के बेच्न ल्याउँछन् सबै त्यो राख्ने ठाउँहरू कि यिनीहरूले।
ए यस्तो घुमेको रहेछ है, यस्तो क्या।
यो भित्रमा मात्रै राख्नु पाउने, यो हिँड्नु भइहाल्छ। ल
यहाँदेखि यता चाहिँ भोजपुर जाने बाटो रहेछ क्या। यो जुन यतादेखि घुमेर जाने भोजपुर जाने रहेछ।
यो रोड घुमेर भोजपुर पानझारे
अनि यतातिर चाहिँ मातिम भयो, यता यता कता कता भयो। अनि यहाँदेखि चाहिँ यस्तो दामी सिनदेखि चाहिँ हेर्न सकिन्छु।
यो डाँडा यो यतातिरको सेकेन्डै होला डाँडा।
मलाई यस्तो बबाल छ है, एकदम दामी रहेछ। लास्टै धेरै चिसो आइरहेछ यार, टप डाँडा भएर पनि होला सायद।
अब यो अहिले नेपालभरिको अग्लो त त्यो ट्याङ्की हो त्यो।
बत्ती पनि रहेछ यार, रातिसम्म लाग्छ होला सायद। अनि यतातिर चाहिँ क्या सबै ढुङ्गाको घरहरू छ नि त होइन। उयो घर मात्रै ठुलो खालको रहेछ क्या उयो घर। यस्तो रहेछ यहाँनिर चाहिँ माने भन्ज्याङ बजार यहाँदेखि लिएर यति हुँदो रहेछ। मेन बजार चाहिँ यहीँ लाग्छ रहेछ, तर आज चाहिँ छैन रहेछ क्या, औँसी र पुण्यको दिन मात्रै, नत्र लाग्दैन रहेछ अरू बेला। अब हुन त गाउँघर हो, अब जस्तै कि अब उनीहरूले पनि फलाएर खान्छन्, यहाँ बेच्न लिएर कसले चाहिँ किन्छ।
भेट हुँदा माने भन्ज्याङमा
कस्तो लाग्यो यार, बजार भए पनि यस्तो छ।
माया बस्यो मेरो मैच्याङमा।
अब चाहिँ हामी मेनुमा छौँ। यहाँ चाहिँ खोइ बस्ने ठाउँ मात्रै रहेछ क्या, यस्तो रहेछ। अनि यो जुन यस्तो हो नि, यो तलदेखि यस्तो राम्रो घुमेर अनि माथि यो जुन छ नि यहाँनिर रहेछ क्या, के त रहेछ यहाँनिर। अनि यतातिर चाहिँ पुरै बादल लागेर क्या, पुरै डेन्जरस टाइपको छ। यता पुरै बादल लागिरहेछ, कालो छ। अनि यतातिर चाहिँ यता घाम छ नि त, त्यही भएर यतातिर उज्यालो छ क्या, राम्रै छ यार। तर यहाँ फोहोरको बारे यस्तो चाहिँ दामी हालिदिएको रहेछ क्या, टक्क तिनवटा क्या, यहाँ कुइने फोहोर अनि नकुइने फोहोर। त्यही त यार गुरु, यस्तो छैन यहाँनिर त, त्यहाँ तलतिर पनि देखिरहेको थियौँ, यहाँ पनि क्या। यहाँदेखि चाहिँ अब हामी फर्किँदैछौँ, टक्क हामीले हेऱ्यौँ यताउति यहाँ त्यहाँ। अनि अब खोइ केटाहरू के के खाने भनेर भन्दैछ, हेर्दैछौँ के पाइँदो रहेछ, कस्तो पाइँदो रहेछ। हाम्रोमा भन्दा त धेरै मिठो हुँदैन होला, त्यो पनि चाख्दिउँ न। अनि अब यहाँदेखि चाहिँ टक्क खाएर हामी झर्नुपर्ने हुन्छ तल घर, बिहे घर झर्नुपर्ने हुन्छ है त।